देशलाई समस्या परेको बेलामा हाम्रो तर्फबाट अलिकति भए पनि सानो सहयोग हामीले गर्न सक्यौँ भने चाहिँ ठुलो राहत पुग्न सक्छ। हाम्रो एक दिनको कमाइ भए पनि बाढी पीडितका लागि भनेर हामी छुट्याउँ। एक दिनको कमाइ नसकेको पनि कमसेकम एकचोटिको खाजाको खर्च मात्रै पनि हामीले चाहिँ बाढी पीडितका लागि भनेर छुट्याउन सकेमा चाहिँ एकदमै धेरै सहयोग पुग्छ। देशलाई समस्या परिरहेको बेलामा चाहिँ विभिन्न व्यक्ति तथा पार्टीहरूले चाहिँ यही मौकामा चाहिँ फाइदा उठाएर आफ्नो क्युआरहरू चाहिँ सामाजिक सञ्जालभरि राखेर चाहिँ डोनेट उठाउने काम गरिरहेको पनि सामाजिक सञ्जालभरि हामी देख्न सक्छौँ। कृपया यस्तो नगरिदिनु होला। कसैले पनि यसरी व्यक्तिगत स्वार्थ चाहिँ नराखिदिनु होला कृपया। यस्तो समस्याको घडीमा चाहिँ हामीले देशलाई कुन रूपमा सहयोग गर्न सक्छौँ, ती पीडितहरूलाई कसरी सहयोग गर्न सक्छौँ भनेर त्यो कुरा मात्रै सोच्नु होला। र हामीले पनि यसरी बाढी पीडितलाई चाहिँ सहयोग गर्न चाहन्छौँ भने सरकारले चाहिँ आफ्नो आधिकारिक खाताहरूको क्युआर तथा नम्बरहरू चाहिँ सामाजिक सञ्जालभरि राखेको छ। हामीले त्यसमा मात्रै डोनेट गर्ने काम गरौँ। कुनै पनि व्यक्तिगत खातामा तथा पार्टीको खाताहरूमा चाहिँ यसरी डोनेट गर्ने काम नगरौँ। सरकारको आधिकारिक खातामा मात्रै हामीले चाहिँ डोनेट गरौँ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो डोनेट सिधै बाढी पीडितसम्म पुगोस्।